देशको पर्यटकीय राजधानी पोखरामा शुक्रबारदेखि प्रथम महिला गोल्ड कप फुटबल प्रतियोगिता सुरु भएको छ। आरएस पोखरा फुटबल क्लबको आयोजनामा सुरु भएको यो प्रतियोगिता पहिलो संस्करणमै उत्साहपूर्ण रूपमा अघि बढेको छ। उद्घाटन खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले आयोजक आरएस पोखरालाई एकतर्फी खेलमा 8-0को फराकिलो गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। खेल पोखरा रङ्गशालामा सम्पन्न भएको हो। पुलिस क्लबकी राष्ट्रिय टोलीकी फरवार्ड रेखा पौडेलले उत्कृष्ट प्रदर्शन गर्दै 5 गोल गरिन्। उनले 5औं मिनेटमै गोल गर्दै सुरुवात गरेकी थिइन् भने 35औं मिनेटमा ह्याट्रिक पुरा गरिन्। त्यसपछि 37औं र 60औं मिनेटमा थप 2 गोल गर्दै टोलीलाई विशाल जित दिलाइन्। पुलिसका लागि निर्मला विकले 10औं मिनेटमा र सहारा लिम्बूले 50औं मिनेटमा एक एक गोल गरे। एक गोल भने आत्मघाती रूपमा प्राप्त भएको थियो। खेलको अधिकांश समय पुलिसले दबाब कायम राख्दै पहिलो हाफमै 5-0को अग्रता बनाएको थियो। आयोजक आरएस पोखराले केही अवसर सिर्जना गरे पनि गोल रक्षक उषानाथको उत्कृष्ट प्रदर्शनका कारण गोल फर्काउन सकेन। प्रतियोगितामा RS Pokhara, Nepal Police Club, Tribhuvan Army Club र सङ्कटा क्लब गरी 4 टोली सहभागी छन्। प्रतियोगिता अन्तर्गत आज शनिबार त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लब बीच दोस्रो सेमिफाइनल खेल हुनेछ। उक्त खेलको विजेताले वैशाख 20 गते हुने फाइनलमा नेपाल पुलिस क्लबसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। विजेता टोलीले 5 लाख रुपैयाँ र उपविजेताले 3 लाख रुपैयाँ सहित ट्रफी तथा मेडल प्राप्त गर्नेछन्।